सरको नाम के होला?
मेरो विजयमान श्रेष्ठ।
सरको ठेगाना भनिदिन सक्नुहुन्छ सर?
मेरो धुलिखेल नगरपालिका वार्ड नम्बर 6।
अहिले हाल कहाँ बसिरहनु भएको छ सर?
अहिले हाल चाहिँ म यो विष्णु बुढानीलकण्ठ नगरपालिकामा बसिरहेको छु।
देश त अहिले राजनीतिकमय भइसकेको छ, सबैतिर राजनीतिको चर्चा चलेको सुनिन्छ, चोकमा, टोलमा, घर घरमा, जता गयो त्यतै। तपाईँलाई राजनीतिले के असर गरेको छैन?
हो, निश्चय नै अहिले मुलुक एक किसिमको राजनीतिक माहौल तातिएको छ, तर सरसर्ती हेर्दाखेरि जनताहरू पुरै फ्रस्ट्रेट र निराशामा छन्। तात्विक हिजोदेखि अहिलेसम्म जनताको वास्तवमा जीवनस्तर, स्वास्थ्यमा, शिक्षामा, हरेक कुरामा नहुँसले गर्दाखेरि एउटा यो कस्तो भनेदेखि राजनीतिक त यस्तो देखियो कि एउटा छलछाम,
हजुर।
एउटा झुटा भागबन्डा, अनि कसरी हुन्छ आफू माथि पुग्ने, कसरी हुन्छ मुलुकको चाहिँ एउटा बजेटहरूलाई चाहिँ आफूले चाहिँ दोहन गर्ने, आज यस्तै खेल भइरहेको जस्तो चाहिँ मैले महसुस गरिरहेको छु।
यहाँभन्दा अगाडि तपाईँ कुनै दल अथवा पार्टीमा आबद्ध हुनुहुन्थ्यो?
म निश्चय नै यहाँभन्दा अगाडि जब यो देशमा चाहिँ एउटा प्रजातान्त्रिक दृष्टिकोणले चाहिँ एउटा माहौल लागू भइसकेपछि म थिएँ, नभएको होइन। म चुनाव नै नउठे पनि मैले केही समर्थन गरेको पार्टीहरू थियो, तर निश्चित रूपले म चाहिँ यो मुलुकको अहिले पार्टीहरूदेखि र यहाँका नेताहरूदेखि म सन्तुष्ट छुइनँ र मैले यो मुलुकको कुनै पनि नेताहरू चाहिँ एकजना यो मेरो देशलाई भलाउँछ भनेर फोटो झुन्ड्याएर टाँसेर राख्न लायकको नेताहरू मैले देखेँ।
तपाईँ राजनीतिप्रति यति वितृष्णा किन व्यक्त गर्नुहुन्छ? के राजनीति साँच्चैकै फोहोरको खेल हो?
राजनीतिक निश्चय नै फोहोरको खेल होइन। राजनीतिक यस्तो माध्यम हो जुन माध्यमले पवित्र मन बोकेर सेवा गर्ने माध्यमले आयो भने यो समाज, राष्ट्र, सबै मुलुकलाई बनाउने एउटा माध्यम हो। तर यहाँ राजनीतिको नाम लिएर आएर राज्यलाई दोहन गर्ने, जनतालाई शोषण गर्ने, भागबन्डा मिलेर खाने, आज यी सबै फोहोरी खेलले गर्दाखेरि म चाहिँ अलिकति अहिलेको माहौललाई, अहिलेको देशको अवस्थालाई हेरेर फ्रस्ट्रेटेड छु।
यो त तपाईँले सबै आम जनमानसको भावना व्यक्त गर्नुभयो। अब जुन राजनीतिक दलबाट रुष्ट भएका मान्छेहरूले अहिले चाहिँ स्वतन्त्र उम्मेदवारको रूपमा प्रस्तुत भएका छन्, के तपाईँ पनि स्वतन्त्र उम्मेदवारको लागि दावेदारी व्यक्ति हुनुहुन्छ?
होइन, निश्चय नै अब अहिले एक किसिमको जनमानसमा र बौद्धिक सर्कलमा विद्रोह छ, एउटा विद्रोह भावना युवाहरूमा पनि जागेको छ। तर अब स्वतन्त्र एउटा व्यक्तिले उठेर त केही एक दुई मुक्का प्रहार त होला, समग्रमा यसको पनि निकास होइन। मलाई के लाग्छ भने अहिलेको युवा शक्तिहरू एकजुट भएर यो मुलुकको आमूल परिवर्तनको निम्ति, यो मुलुकको विभिन्न विभेदको निम्ति र शान्ति स्थापनाको निम्ति एउटा राष्ट्रवादी शक्ति चाहिँ दह्रो भएर आउने पर्छ जस्तो मलाई महसुस भइरहेको छ।
तपाईँको भावनामा यो देश के गर्यो भने विकास हुन्छ होला?
मेरो भावनामा निश्चय पनि यो देशको निम्ति जस्तो अहिले हामीले के बुझ्नुपर्छ भने सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो रिसोर्सेसहरू पहिचान गर्नु सक्नु पर्यो र ती रिसोर्सेसहरूलाई चाहिँ हामीले बढी से बढी कसरी सदुपयोग गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामीले महसुस गर्नु पर्यो। र जति पनि हाम्रा प्राविधिक युवाहरू र साइन्स एन्ड टेक्नोलोजी बुझेका युवाहरूलाई पलायन हुन दिनु भएन। र हामीले यो जति पनि विभेदहरू जस्तो अहिले विभिन्न जातीयताका नाममा अहिले जुन फुटहरू भइरहेका छन्, जुन किसिमले चाहिँ अहिले विभिन्न किसिमका चाहिँ अब भनौँ न यी विभेदका बावजुद पनि, फुटका बावजुद पनि युवाहरू चाहिँ जुन अहिले विदेशी नै पलायन भइरहेको कुराहरू छन्, यी कुराहरूलाई रोक्नु सक्नु पर्यो, बढी से बढी रोजगार सिर्जना गर्नु पर्यो। र भनौँ न अब हिजो हामीले बडा महाराज पृथ्वीनारायण शाहले चाहिँ यो मेरो देशको एउटा साझा फुलबारी हो भनेर भनिबक्सिदिनु भयो। आज त्यो त्यसै उहाँले भन्नुभएको रहेछ। आज त्यस्तै एकजुट नेपाली जनता एकताबद्ध सूत्रमा बाँधेको जनताहरू आज किन यसरी फुट भइरहेको छ, के भएर फुट भइरहेको छ भन्ने कुरालाई पनि महसुस गरेर हामी नेपालीहरूलाई एकजुट हुने भावना जगाउनु पर्यो, राष्ट्रप्रेम हुनु पर्यो। सबै कुराले गर्दा हामी अगाडि बढ्न सक्छौँ जस्तो लाग्छ मलाई।
तपाईँले साह्रै कुरा राम्रो कुरा ल्याउनु भयो, पृथ्वीनारायण शाहको बारेमा जोडिहाल्नुभयो।
हजुर,
पृथ्वीनारायण शाहको बारेमा धारणा व्यक्त गरेर खोल्ने पार्टीहरू पनि छन् अहिले। के त्यो पार्टीहरूसँग तपाईँको कुनै कनेक्सन छ? के भन्न चाहनुहुन्छ त्यसमा?
मेरो वास्तवमा त्यो कनेक्सन त खासै छैन, नभए पनि पृथ्वीनारायण शाहको दिव्य उपदेशहरूलाई हामीले मनन मात्रै गर्ने हो भने पनि हामीमा धेरै कुराहरू त्यहाँ हामीले पाउन सक्छौँ। अर्थनीति पाउन सक्छौँ, परराष्ट्र नीति पाउन सक्छौँ, हामीले अब जनतालाई कसरी एकताबद्ध गर्न सक्छौँ भन्ने कुराहरू पाउन सक्छौँ। जस्तो अब त्यहाँ दिव्य उपदेशलाई मात्रै हामीले केलाउने हो भने पनि हामी धेरै कुरा पाउन सक्छौँ। तर अहिले त यो कस्तो हुन गयो भने विभिन्न जातीय विभेदको कारण अब जस्तो मगरात भनेको छ मगर उठाउने, किराँत भनेको छ राई उठाउने, नेवार भनेको छ नेवार उठाउने, मुलुक यसरी चल्छ। भोलि त यहाँ त यस्तो किसिमले हो भने त यो मुलुकलाई एउटा जातीय द्वन्द्वतिर लगिरहेको छ जस्तो मैले महसुस गरिरहेको छु। बेलैमा हामीले यो कुराहरूलाई बुझेर सबैलाई समान अवसर, सबैलाई चाहिँ एकताबद्ध गरेर लानु सक्यो भने त्यो हो नि लिडर त, त्यो हो नि नेतृत्व त भन्ने कुरो चाहिँ मैले महसुस गरेको छु।
अहिले धेरैले अनुमान गरिरहेछन्, अलि विज्ञ व्यक्तिहरूले, नेपाल छिट्टै श्रीलङ्काको बाटोतिर हिँड्दैछ, भोलि गएर कुनै एउटा ठुलो राष्ट्रले हाम्रो नेपाल सानो राष्ट्रलाई चाहिँ आर्थिक बन्दी बनाउने कुरा चलिरहेछ। के यो कुरा साँचो हुन सक्ला?
यही तालले यहाँका हरेक राजनीतिक दलका नेताहरू हिँड्छन् भने, यही तालले यहाँको अर्थतन्त्रहरू चलाउँछन् भने यो देश श्रीलङ्का त होइन सिरिया हुने निश्चित छ। हेर्नुहोस्, यो क्रोसिया हुने निश्चित छ, यो हर्जगोभिना बोस्निया हुने निश्चित छ। अहिलेको माहौल हेर्नुहोस् त नेताहरूको, उनीहरूलाई राष्ट्र र जनताप्रति कुनै चासो छैन, यो देशको रिसोर्सेसप्रति कुनै उनीहरूलाई चासो छैन, यो देशको युवाहरूको कुनै उनीहरूलाई चिन्ता छैन। आज यत्रो युवाहरू मुलुक खाडीमा छन्, आज यत्रो चाहिँ एजुकेटेड युवाहरू चाहिँ आज युएसए र अमेरिकामा छन्, त्यो पनि उनीहरूलाई चासो छैन। रेमिटेन्स भए पुग्छ उनीहरूलाई। आज हेर्नुहोस्, सबैतिर ध्वस्त देखिन्छ, भएका उद्योग धन्दा कल कारखाना हिजो केही रोजगारहरू पाउने कुरो पनि ध्वस्त भएको देखिन्छ। आज राष्ट्रभक्ति नै छैन, हराइसकेको छ र त्यो निश्चित छ। हेर्नुहोस्, यो देश हर्जगोभिना, बोस्निया, युगान्डा, सिरिया हुने निश्चित छ। यही अवस्थाले अहिलेका पार्टीका नेताहरू चाहिँ आफ्नो दलगत स्वार्थ र व्यक्तिगत स्वार्थमा हिँड्छन्। यो कुरोमा बहुत चिन्ताको चासो छ। अनि हामीले कसरी दलको पिठो भएर हिँड्ने, जब माथि बस्ने नेताहरू नै चाहिँ एउटा लायकै छैनन्, उहाँहरू नै चाहिँ एउटा चाहिँ राज्यलाई दोहन गरेर खाने। ल हेर्नुहोस्, अस्ति तपाईँको पशुपतिमा चाहिँ अब त्यो पशुपति नै बेचेको रहेछन् तपाईँको चाहिँ होटलहरूलाई चाहिँ अब दुनियाँभरको कति वर्ष रिसमा दिएर तपाईँको राजदरबारै चाहिँ भित्रभित्र चाहिँ 5 स्टार होटल खोलिसकेको रहेछ त्यो बतासलाई दिएर। अनि तपाईँको यहाँ अब राज्यको श्री सम्पत्ति आज दोहन गरेर खाने कामदेखि बाहेक नेताहरूले जनतालाई सेवा दिने भनेको त ठिकै छैन। कसरी हामीले चित्त बुझाउने? ल भन्नुहोस् सुभाषजी।
त्यसको लागि तपाईँले केही कदम चाल्नु भएको छ? अब यी नेताहरू भ्रष्ट हुन्, नेताहरूले देश चाहिँ भित्रभित्र खोक्रो पारिसके, त्यसपछि गएर नेताहरूले चाहिँ अहिलेका नयाँ भविष्यलाई चाहिँ के अरे जन्मिँदै चाहिँ कुचलिसके, देशलाई ऋण लगाइसके। अब देश चाहिँ एकदम चाहिँ श्रीलङ्कादेखि लिएर गएर एकदम चाहिँ नराम्रो हुन्छ भन्ने सङ्केत तपाईँले दिइरहँदाखेरि यो देशलाई कसरी विकास गर्न सकिन्छ भन्ने बारेमा तपाईँसँग केही योजना छ?
हो, निश्चित सुभाषजी, यो तपाईँ हामी जस्तो सबै नेपाली जनताहरू, युवाहरूले यी कुराहरू जनतालाई बुझाउँदै जानुपर्छ, हामी लाग्दै जानुपर्छ। एक दिन निश्चित यो मुलुकलाई हाँक्ने नौ युवाहरू आउनेछन्, उनीहरूले विगतका भएका त्रुटिहरूलाई पनि सच्याउनेछन् र हामी अहिले फ्रस्ट्रेट हुनुपर्ने आवश्यक छैन। नयाँ किरणको आशा लिएर अगाडि बढौँ र यी सबै कुराहरू युवा जमातमा लगाउँ र युवाहरूले नै यो मुलुकको भाग्य र भविष्य बनाउनेछ भन्ने कुरो म अझै पनि आशावादी छु र यो कुरोमा म अडिग छु, म अझै पनि अगाडि बढ्न चाहन्छु।
खुसी लाग्यो, तपाईँ नयाँ पुस्तासँग एकदम आशावादी हुनुहुँदो रहेछ। तर के नयाँ पुस्ताले यत्रो जिम्मेवारी लिएर अगाडि बढ्न सक्छ होला? कुनै दुर्घटना निम्त्याउँदैन होला? के भन्न चाहनुहुन्छ यसको विषयमा?
हेर्नुहोस् सुभाषजी, यो जुन यहाँले सोच्नुभयो, अहिलेको युवाहरू विज्ञानको युगको युवा हो, उनीहरूमा भिजन छ, उनीहरूमा साइन्स एन्ड टेक्नोलोजीको ज्ञान छ। अझ म त के भन्छु भने सुभाषजी, भित्र हृदयले पोलिटिकल गर्ने मान्छेले अलिकति साइन्स एन्ड टेक्नोलोजी पनि बुझेको हुनुपर्छ, आफ्नो देश र गाउँको फिजिबिलिटीहरू बुझेको हुनुपर्छ, कुन ठाउँमा के फल्छ, कुन ठाउँमा के लगाउन सकिन्छ, कुन उद्योग खोल्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ, हाम्रा रिसोर्सेसहरू के के छन्। अब यो नारा र भाषणले यो पार्टी र ऊ पार्टी भन्नाले सिद्धान्तले मुलुक बन्नेवाला म देख्दिनँ। म यो चाहन्छु। अबको क्रान्ति भनेको साइन्स एन्ड टेक्नोलोजी र आर्थिक क्रान्ति हो र नव युवाहरूको उदय हुनु जरुरी छ। दुर्घटनामा निषेध पुऱ्याउँदैनन्, सेवाको भावना हुन्छन्, उनीहरूलाई मुलुकप्रति चाहिँ एउटा राष्ट्रवादी शक्ति भावना चाहिँ जागृत गराउनु पर्ने आजको हाम्रो आवश्यकता हो भन्ने म ठान्छु।
तपाईँका धेरै विचारहरू यो नेपालका लागि नेपाली पार्टीको घोषणापत्रसँग मिल्दोजुल्दो छ नि त। नेपालका लागि नेपाली पार्टीले कुनै एउटा नगरमा डाटा सेन्टर बनाउँछु, ई गभर्नेन्स चाहिँ लागू गर्छु, जनतालाई सेवा गर्छु, सुविधा दिन्छु, जनताले खालि ट्याक्स पे गर्नु पर्यो, त्यसपछि गएर जनताका आवश्यकताहरू जस्तै जनताको घरमा कुनै दिन पानी आएन भने पनि एक कल फोन गरेको भरमा नगरपालिकाले चाहिँ उसको घरमा गएर पानी बनाइदिनेदेखि लिएर गएर कुनै दिन अब बत्ती बिग्रियो भने नगरपालिकाले गएर बत्ती बनाइदिने, यस्ता योजनाहरू धेरै छन्। के ती योजना र तपाईँको योजना धेरै मिल्दोजुल्दो देखिन्छ? यसमा के भन्न चाहनुहुन्छ?
निश्चय नै सुभाषजी, नेपालका लागि नेपाली शब्द नै राम्रो छ, यसलाई म नकार्न सक्दिनँ। र राम्रो कुरो जे हुनु त म त्यहाँ अहिले आबद्ध छुइनँ, तर राम्रो कुरोलाई हामीले राम्रो भन्नु सक्नुपर्छ। कुनै पनि हेर्नुहोस्, तपाईँको एउटा विरोधी शत्रुले नै ल्याएको त राम्रो भन्नुपर्छ, राम्रो कुरो भने। अब यो यस्तो अहिलेको भिजनयुक्त कुराहरूलाई चाहिँ म नकार्न सक्दिनँ। उहाँहरूले ल्याएको कुराहरूलाई म सराहना गर्छु, राम्रो छ।
अहिलेको युवा पुस्तालाई तपाईँ के भन्न चाहनुहुन्छ? राजनीतिमा आउनुपर्छ या आउनु हुँदैन?
ओहो सुभाषजी, म त चाहन्छु अहिलेको युवा पुस्ता नै आउनुपर्छ भन्छु। ती बुढाखाडा रोगीहरूले यो मुलुकलाई रोगी मुलुक नै बनाइसके। अनि आउनुपर्छ। साइन्स एन्ड, मैले अघि भनेन यहाँलाई, साइन्स एन्ड टेक्नोलोजी बुझेको, अनि यो देशको फिजिबिलिटीहरू बुझेको, रिसोर्सेस बुझेको, अनि राष्ट्रभक्ति भावना भएको युवा जबसम्म यो मुलुकमा आउँदैन तबसम्म हामीले त विकासको कल्पना पनि गर्न सक्दैनौँ। आउनुपर्छ।
तर विकास गर्छु भनेर धेरै विदेशमा बसेर त्यहाँको अनुभव लिएर नेपाल फर्केर आएर विकास गर्छु भनेर नयाँ दल गठन गरेर कार्यहरू त अगाडि बढाइरहेछन्, उनीहरूको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, ठिक छ। अहिले साँच्चै भन्नुहुन्छ भने यहाँले जसले म यो मुलुकको काम गर्छु, सेवा गर्छु, राजनीति गर्छु भनेर आउने मान्छेहरूलाई पनि यहाँका केही ठुला पार्टी हुँ भन्ने बुजुर्ग बदमासहरूले हेरेसमेन्ट गर्ने काम चाहिँ गरिरहेको छ। यतातिर पनि सचेत हामीले हुनुपर्छ। जबसम्म ती व्यक्तिहरू, ती मुलुक चलाउँछु भन्ने ठुला पार्टीका नेताहरूले मेरो देशका एकदम टेक्नोलोजिस्ट मान्छेहरू, युवाहरू देशमा फर्क्युन्, काम गरून्, अगाडि बढुन् भन्ने जबसम्म सोच राख्दैनन् र कपटी सोचले हिँड्छन् भने यो मुलुक कहिले पनि अगाडि बढ्न सक्दैनन्। र त्यस्ता युवाहरूलाई यहाँ ठाउँ दिने वातावरण उनीहरूले गरेका छैनन्। त्यो गर्नु पनि आजको आवश्यकता हो।
अब अन्त्यमा तपाईँले धेरै रोचक कुराहरू जनताको माझमा राखिदिनु भयो।